बुधबारदेखि खत्याड गाउँपालिकामा इलाका प्रशासन कार्यालय, मालपोत कार्यालय र नापी कार्यालय स्थापना भई औपचारिक रूपमा सेवा प्रवाह सुरु भएको छ। गाउँपालिकाभित्रै रहेको भवनबाट सुरु गरिएका यी कार्यालयहरूले अब जिल्ला स्तरबाट प्रदान हुने अधिकांश सेवाहरू स्थानीय तहबाटै उपलब्ध गराउनेछन्। यसअघि खत्याडका सर्वसाधारण नागरिकता, राष्ट्रिय परिचय पत्र, जग्गा दर्ता, नाप जाँच लगायतका कामका लागि 2 दिनसम्म पैदल यात्रा वा सडक यातायात प्रयोग गरी जुम्ला, बाजुरा वा हुम्ला हुँदै सदरमुकाम गमगढी पुग्न बाध्य थिए। सामान्य प्रशासनिक कामकै लागि 5,000देखि 10,000 रुपैयाँसम्म खर्च गर्नुपर्ने अवस्था हुँदा आर्थिक मात्र नभई शारीरिक रूपमा पनि ठूलो कष्ट निम्त्याउँथ्यो। विशेष गरी वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरूलाई झन समस्या हुन्थ्यो। अब गाउँमै यी सबै सेवा पाइने भएपछि स्थानीय दङ्ग छन्।
हामीलाई पहिला माल गमगढी जाँदा सदरमुकाम जाँदाखेरि दुःख पाउँथ्यो, 2-3 दिन लाग्थ्यो, खर्च हुन्थ्यो। त सिफारिस नभए पनि फेरि आएर हामीले सिफारिस फेरि आएर गाउँपालिका आउनुपर्ने अवस्था थियो, वडामा आएर जानुपर्ने थियो, खर्च हुन्थ्यो, दुःख हुन्थ्यो। अहिले हामी गाउँपालिका आउनु र हाम्रो घरको दैलोमा आउनु एकदम राम्रो। नाफी माल अथवा अन्य कार्यालय आउनु पनि एकदम राम्रो हामीलाई। अहिले घरमै आउनु हामीलाई सुविधा छ।
यसमा इलाका खत्याड गाउँपालिकामा यी कार्यालयहरू स्थापना भएकोमा हामी धेरै चाहिँ खुसी छौँ सर। खत्याडी जनताको लागि सेवा सुविधा पनि छ। पहिलाको विगतमा खत्याडी जनताका पीडाहरू हाम्रो रारा जेउडे बाउपानी भन्ने 2 दिनको बाटो हिँड्नु पर्थ्यो खत्याडी जनताले। बाटोमा 2 बास 3 बास बस्नुपर्ने, धेरै पीडा पाइरहेका थिए, तर अब हामी धेरै खुसी छौँ।
बुधबारदेखि सञ्चालनमा आएका यी तीनवटै कार्यालयले अब नागरिकता वितरण, राष्ट्रिय परिचय पत्र दर्ता, जग्गा प्रशासन तथा नापजाँच सम्बन्धी सम्पूर्ण कार्यहरू स्थानीय स्तरमै उपलब्ध गराउनेछन्।
इलाका प्रशासन कार्यालय, मालपोत कार्यालय र नापी कार्यालय अथवा भूमि प्रशासन कार्यालय रहने हल्ला पनि चलिरहेको छ। त्यसका लागि जग्गा प्राप्ति भएर हामीले भवन लगाएर एउटा खालको आफ्नै संरचना निर्माण गर्न सक्ने अवस्था सिर्जना भयो भने त्यसले पनि अझ सुनमा सुगन्ध रहनेछ। त्यसका लागि मैले पालिका अध्यक्षज्यू र पालिका परिवारलाई मैले हार्दिक अनुरोध पनि गर्छु र यसभन्दा पहिला पनि उहाँहरूसँग छलफल भएको छ। हामीले केही जग्गा हेरेर गएका छौँ।
म कुनै पार्टीसँग, कुनै दलसँग र कुनै संस्थासँग आबद्ध छैन। म एउटा खत्याडी युवा, म यहाँको छोरोको हैसियतले मैले बोल्दैछु र यो मेरो अधिकार हो, यो मेरो कर्तव्य हो। म बोल्न पाउनुपर्छ र मैले भन्न पाउनुपर्छ। यहाँ विकास भएन भने, यहाँ तपाईँको कार्यक्रमहरू हुन सकेनन् भने किन हुन सकेनन् भनेर हामीले प्रश्न गर्न पाउनुपर्छ। र म विशेष गरी फेरि पनि यहाँ जो जतिले पनि यो आजको इलाका उद्घाटनदेखि लिएर हरेक कुराहरूमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ, म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
खत्याडमा सुरु भएको यो अभ्यास अन्य दुर्गम क्षेत्रका लागि पनि उदाहरण बन्ने गृह मन्त्रालय अन्तर्गत प्रशासन महाशाखाका सहसचिव कालीप्रसाद पराजुलीको भनाइ छ। दुर्गम क्षेत्रमा सेवा पहुँच विस्तार गर्नु राज्यको प्राथमिकता भएको उनले बताए।
डिआइजीलाई भने मुगुको लागि यो एरियाको लागि गरिदिनुहोस् भनेपछि उहाँले डिआइजी साहबले पछि मलाई जय नेपाल सर त्यो मुगुको चाहिँ भयो अन्त सकिएन भनेर मलाई पछि रिपोर्टिङ गर्नुभयो। यहाँ अस्थायी प्रहरी चौकी पनि सायद स्थापना भइसके जस्तो लाग्छ। अब गृह मन्त्रालयको तर्फबाट हामीले गर्ने, अब हामीसित विकासे बजेट चाहिँ खासै हुँदैन, त्यही पनि अब हामीले यो इलाका प्रशासन कार्यालय स्थापना गर्नको लागि तपाईँहरूले जग्गा खोजेर पठाउनु भयो भने हामी बजेट प्रस्ताव गर्छौँ, बजेट आउँछ, निर्माण हुन्छ र कर्मचारीको पनि अब हामी क्रमशः अब अधिकृत लेभलको कर्मचारी नै यहाँ राख्ने, अब असार साउन पछि चाहिँ अधिकृतलाई नै हामी पठाउने कोसिस गर्नेछौँ।
दुर्गम भौगोलिक अवस्था र पूर्वाधार अभावका कारण राज्यको सेवाबाट टाढा रहेका खत्याडवासीका लागि यो पहल केवल सेवा विस्तार मात्र नभई यसले सम्मानजनक पहुँचको अनुभूति दिलाएको जनप्रतिनिधि बताउँछन्।
जब म यस गाउँपालिकाको अध्यक्ष निर्वाचित भए त्यो दिनदेखि देखेको सपना जनताप्रति गरेको प्रतिबद्धता पनि हो। यो केवल एउटा कार्यालय उद्घाटन मात्र होइन, यो सार्वजनिक सेवा प्रवाहमा सुधार, सुशासनको प्रवर्तन र जनताको जीवनस्तर उकास्ने दिशामा चालिएको महत्त्वपूर्ण कदम पनि हो। खत्याड गाउँपालिकाका नागरिकहरूका लागि सरकारी सेवा सहज र सरल नजिकबाट उपलब्ध गराउने हाम्रो दीर्घकालीन लक्ष्य अनुरूप आज हामीले इलाका नापी तथा मालपोत कार्यालय स्थापना तथा उद्घाटन गर्न सफल भएका छौँ।
विगतमा सरकार र सम्बन्धित निकायका जनप्रतिनिधिहरूले गर्न नसकेका कामहरू भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि बनेको सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकले भोग्दै आएका समस्याहरूलाई प्राथमिकता दिएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।